Addiction, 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 addiction. आजभोलि सबैभन्दा ठुलो, सबैभन्दा common problem addiction, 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 addiction. So यदि तपाईँलाई पनि कुनै पनि किसिमको एडिक्सन छ भने यो भिडियो तपाईँको लागि हो। Don't skip it, watch till end. आखिरमा यो एडिक्सन हुन्छ किन त? एडिक्सन त हामी चाहन्नौँ, तर पनि एडिक्सन किन आइराखेको छ त भनेर धेरै साथीले सधैँ मलाई सोध्ने गर्नुहुन्छ। सो तपाईँसँग पनि यस्तो किसिमको क्वेसन छ भने यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। सो आखिरमा यो एडिक्सन किन हुन्छ? Let's understand the science behind it. राम्रोसँग बुझ्ने कोसिस गर्नुहोला। हाम्रो लाइफमा यानि ह्युमन बिङलाई एउटा कुरा खुब मनपर्छ अरे के, त्यो हो तपाईँको चाहिँ नि ह्याप्पिनेस। यानि human being can not live without happiness. Happiness बिना कुनै पनि ह्युमन बिङ लिभ गर्न सक्दैन, बस्न सक्दैन। उसलाई अल्टिमेटली ह्याप्पिनेस त चाहिन्छ नै चाहिन्छ। अब राम्रोसँग बुझ्नु हेर्नुहोस्, र ह्याप्पिनेस आउँछ थटलेसबाट। जबसम्म तपाईँ थटलेस हुनुहुन्न तबसम्म तपाईँ ह्याप्पिनेसमा जान सक्नुहुन्न। सो ह्याप्पिनेस पाउनको लागि हामी थटलेस हुनु पर्यो। अब बुझ्नु राम्रोसँग, अब हाम्रो माइन्डले चाहिँ नि त्यो काम गर्न खोज्छ कि जहाँबाट हामी थटलेस हुन्छौँ। जुन जुन कामबाट हामी थटलेस हुन्छौँ त्यो कामलाई यसले जानी बुझिकन गर्न खोज्छ, किनकि हामीलाई चाहिएको छ ह्याप्पिनेस। सो अब यसले चाहिँ नि चाहे राम्रो होस् चाहे नराम्रो होस् त्यो हरेक कुराहरूलाई खोज्छ जहाँबाट हामी हुन्छौँ थटलेस। त्यही भएर चाहिँ नि हामीलाई नराम्रो कुराको एडिक्सन एकदमै चाँडो लाग्नेवाला छ, किनकि नराम्रो कुराबाट हामी चाँडो थटलेसमा जाने गर्छौँ। जस्तो इक्जाम्पलको लागि ड्रग्स, जसरी ड्रग्स तपाईँले खानुभयो तपाईँ थटलेसमा गइहाल्नुहुन्छ। जसरी तपाईँ रक्सी कन्ज्युम गर्नुभयो तपाईँ थटलेसमा गइहाल्नुहुन्छ। जब तपाईँले सिगरेट कन्ज्युम गर्नुहुन्छ इमिडिएटली तपाईँ थटलेसमा पुगिहाल्नुहुन्छ। सो जति पनि नराम्रो ह्याबिटहरू छ, जति पनि नराम्रो आदतहरू छ, यो आदत गर्ने बित्तिकै, यो ह्याबिट गर्ने बित्तिकै हामी थटलेसमा जान्छौँ र थटलेस हुने बित्तिकै हामीले पाउँछौँ ह्याप्पिनेस, हामी पाउँछौँ प्लेजर। त्यसको कारणले गर्दाखेरिमा हामीलाई इमिडिएटली एडिक्सन बढी लाग्ने कारण हुँदो रहेछ।